Hello guys, welcome to my new YouTube channel है। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आजको दिन चाहिँ यस्तो दामी भइरहेछ, हेरिहाल्नुहोस् है, छङ्गै भइरहेछ। र आजदेखि चाहिँ बिहानदेखिको काम चाहिँ बबाल हुँदैछ है, घरमा लुगा धुने कामहरू सबै दामी हुँदैछ। र होप you guys है, तपाईँहरू जति पनि नयाँ जोडिनु भएको छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्छु है। ल हेरौँ आजको चाहिँ म दिनमा के काम गर्दैछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र गाइज मैले चाहिँ अहिले है यहाँ पन्डालको लुगा निकालिरहेको छु र यो चाहिँ पन्डालको लुगा हो। र म चाहिँ यहाँ धुनु दुईवटा मेसिनमा धुँदैछु है, यहाँ लुगा धुँदैछु, मेसिनमा धोइरहेको छु। ल धमाधम लुगा धोइ हुँदैछ है आज चाहिँ, ट्याङ्कै ड्याङ बिहानदेखिको लुगा धोइ हुँदैछ। यहाँ चाहिँ रेशमाले लुगा सुकाउँदैछ। र आज चाहिँ सबैको पन्डालको लुगा बिहानदेखि धोएको है। र हेरिहाल्नुहोस् मौसम आजको चाहिँ एकदमै दामी भइरहेछ मौसम है, हाम्रो डाँडाबाट देखिने। यहाँ चाहिँ सुजितहरूले तम्बु लगाइरहेको छ गरम हुन्छ भनेर, किनभने तिनीहरूले यहाँनिर काम गर्दैछ, कन्स्ट्रक्सनको काम गर्दैछ केटाहरूले है।
पानी पर्दैछ, पानी पर्नुको लागि
पानी पर्दाखेरि ओत लाग्नुको लागि चाहिँ हो यो। हिजोसम्म त पानी पर्दै थियो र आजको दिन चाहिँ यस्तो दामी भएर आएछ है, हेरिहाल्नुहोस् घाम लागिरहेछ। र गाइज आज चाहिँ है अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट लिएर है केटाहरू आइपुगेको छैन, कुनल र उमङ भाइ। र आज चाहिँ म र कुनल र उमङ भाइसँग चाहिँ म चाहिँ आज है नेपाल जान्छु है। नेपाल चाहिँ तपाईँ कता जान्छु भने गुदामधुराको उकालो हिँड्दै हिँड्दै जाने हो है। त्यहाँ चाहिँ एकजना कस्टमरको माथि नेपालमा चाहिँ र फ्रिज रेफ्रिजरेटरको सर्भिसको काम छ, त्यही काम लिएर जाने हो। र गाइज तपाईँहरूलाई म देखाउने छु कसरी चाहिँ कताबाट जानुपर्ने हो र कसरी हामी हिँड्दै जान्छौँ र के के सामान लिएर जान्छौँ भनेर है। होप you guys मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा चाहिँ गर्दैछु। आमाले चाहिँ अहिले ब्रेकफास्ट खानु बोलाइरहेछ र अब हामी ब्रेकफास्ट, म चाहिँ ब्रेकफास्ट खाने हो, केटाहरू ब्रेकफास्ट खान आउने हो। भेन्डी अचार के चिम्पिङ आमा र आमा।
ए आज नेपाल गयो भने त्यो उयो कसैकोमा बेच्ने मकै छ होला, यो किनेर ले न है।
ल सोध्छु त्यहाँ सत्यता भेनाहरूलाई भेट्छु होला आज, त्यहाँ भेट्यो भने सोधेर ल्याइदिन्छु नि ल। र आगोहरू चाहिँ यहाँनिर न्युज हेर्दैछ है। ल अब चाहिँ हामी लागेको गाइस, यो चाहिँ चेम्बर हो, कुमलको मुनि खुट्टाको मुनि कम्प्रेसर, उमङ, कुनल, बेग, मेरोमा हेरिहाल्नुहोस् बेग, कुनलको मात्रै छैन बेग। ल अब चाहिँ हामी गएको नेपाल फ्रिज बनाउनु। यो चाहिँ च्याम्बर हो गाइस, यो च्याम्बरमा आइस जमिँदा चाहिँ नछेड्नु भनेको कारण चाहिँ यही हो। अहिले चाहिँ हामी गुदामधुरा आइसक्यौँ है। यो चाहिँ मेची खोला हो र यहाँ चाहिँ बाँसको पुल छ। र अब चाहिँ हामी यहाँबाट चाहिँ नेपाल पसेको गाइस, यहाँबाट चाहिँ तपाईँहरूको नेपाल पसिन्छ है। यो खोलाले नै छुट्याएको छ है। र यो खोलादेखि यता चाहिँ तपाईँको पऱ्यो नेपाल। र अब चाहिँ यो बाटो हुँदै हामी चाहिँ माथि समलबुङ जाने हो। फर्सी इस्कुस। ल है गरम चाहिँ एकदमै ज्यादा छ है। कस्तो छ उमङ आजको दिन?
एकदम बबाल।
हेभी है।
आज त फुर्के हुँदै हिँड्दैछु, 5 मिनट बादमा हेरौँ फुर्के।
फुर्के के हुन्छ है।
चार पाउले हिँड्ने हो कि यो भित्ता मेरो त्यो भित्ता मेरो भन्दै हिँड्ने।
लु गाइस बाटो चाहिँ यस्तै छ, हेरिहाल्नुहोस् है। स्टार्टिङबाट हेरिहाल्नुहोस् यस्तो छ। आधी घन्टामा पुग्ने टार्गेट छ हाम्रो आज है। अन्तु त्यो टास्क पुरा हुन्छ कि हुँदैन हेरौँ। अहिले बजिरहेछ तपाईँको
नारी बसेर 60 मिनट।
10:10। अब हेरौँ कति बजी चाहिँ पुग्दैछ।
प्रहरीले मान्छेको त पास माग्दैन,
प्रहरीको माग्दैन, प्रहरी हुन्छ यहाँनिर है। पुलिसलाई प्रहरी भनेर यहाँ भनिन्छ भने दैलोलाई के भन्छ? ढोका। उमङ हिँडेको 5 मिनटमै
अस्तिको चप्पल मैले हिँडेर यहाँ छोडिरहेको छु, यहीँ रहेछ नि हौ।
एट।
अहिले बेलुका लानुपर्छ।
गाइस एकदमै गरम भयो है अहिले चाहिँ। र कुनली अगाडि अगाडि कम्प्रेसर बोकेर बाटोहरू चाहिँ यस्तै छ।
र अहिले चाहिँ हामी अब सत्यता है, सत्यता यहाँको घरमा आइपुग्न आँट्यौँ।
गल्यो।
हत्तु है।
गल्यो।
आज चाहिँ बबाल गल्छ, पुग्दै हत्तु हुने रहेछ आज चाहिँ।
त्यही माथि कम्बरबाट
जे होस् है, तर बाटो चाहिँ दामी छ है।
एकदम बाबा।
आम्बो। आउँदा त अब सुलसुते खेल्दै आउने हो, भुतभुते खेलेको जस्तै।
सलक जस्तो डल्लो परेर।
हो, बाटो हेरे आम्बो खतम भएछ बाटो चाहिँ। तर अझै आज त घाम लागेर पो यतिको है, पानी पऱ्यो भए त कस्तो हुन्थ्यो होला, मान्छे हिँड्नु सक्थ्यो र सक्थेन होला आज।
हेरिहाल्नुहोस्।
र बाटो चाहिँ यस्तो रहेछ गाइज है, आज सुक्खामा चाहिँ यतिको छ, पानी पर्दा झन् कस्तो हुन्छ होला यहाँको बाटो। र गाइज यो त उहिलेको बाटो हो, तर अहिलेसम्म यहाँ चाहिँ मेन्टेन भएको छैन है। नेपाल सरकारले चाहिँ यसलाई चाहिँ एकदमै घोर निन्दा गरेर चाहिँ खोज्नुपर्ने हो। हेरिहाल्नुहोस्, कुनाल कम्प्रेसर बोकेर हत्तु, उमङ भाइ झोला र च्याम्बर बोकेर,
म चाहिँ खाली भन्नु न।
म चाहिँ झोला बोकिरहेको छु। त्यही हो, भ्लग त बनाउनै पऱ्यो होला। ढुङ्गा र बाटो चाहिँ खोज्दै हिँड्नुपर्ने छ नि। अम्बो अन्त नि बाटोमा गाइज बाटो हेरिहाल्नुहोस्, र मेरो केटाहरू हेरिहाल्नुहोस्, हत्तु भइसक्यो। गाडी चाहिँ यसरी हिँड्छ, मान्छेलाई हिँड्ने चाहिँ अलिकति जग्गा रहेछ। रातो चाहिँ बबाल गर्ने भयो, गरम हुने भयो।
कुन चाहिँ?
गरम छ गाइज, एकदम गरम। हिँडेको हत्तु भयो, कहिले पुग्नु भइसक्यो।
तपाईँको
र अब चाहिँ घाम पनि लाग्यो, चर्को छ। र हामी चाहिँ अब त्यहाँ पुग्नुपर्छ है, त्यहाँनिर। हत्तु भयो, भारी बोकेकोले चाहिँ आज बबाल हत्तु। यस्तै छ बाटो चाहिँ, गाडी पनि कुद्दैन रहेछ। हामी अलिक माथि आइसक्यौँ, अब चाहिँ यहाँबाट झन्डै यहाँ छ झोलाहरू चाहिँ यहाँ भाइले उपद्रव गर्दैछ। गाइज अब चाहिँ हामी यहाँ एकछिन बसेको छौँ है, किनभने यहाँ धारा रहेछ मुख धुनुको लागि है। पसिना पसिना भइसक्यो, आज त गरमै भयो। हत्तु भयो आज चाहिँ, हत्तु। र गाइज हामीलाई चाहिँ टक्कै हामी चाहिँ यहाँ आइपुगिसक्यौँ अन्तुमा है। र हामीलाई 1 घन्टा 5 मिनट लागेछ है बिसाउँदै। र अहिले चाहिँ हामी अन्तु पुग्न आँट्यौँ र हुस्या लाग्दैछ। र यही हो अन्तु चाहिँ है। केटाहरू पनि गलेर हत्तु भयो आज चाहिँ। स्कुल रहेछ अन्तुको है, च्यादरले बारेको रहेछ। यहाँ बस छ स्कुलको।
हाम्रो मन्दिर चाहिँ आइपुग्यो।
हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो है। यही झिल जाने बाटो उयो भाइ, ऊ बोट लगाएर। र गाइस अन्तुको झिल जाने बाटो चाहिँ यही हो।
गाडीको नम्बर हेर्नु भन्नु त कति हो?
नेपालको बाइक 1349 49 50 भन्ने थाहा छैन। गाइस अहिले चाहिँ हामी तपाईँको भन्ज्याङ आइसक्यौँ है, यसलाई चाहिँ भन्ज्याङ भन्छ। र अन्तु चाहिँ माथिनिर हो अन्तु।
उहाँ
र हामी यहीँ भन्ज्याङमै आउनुपर्ने। अलिक चाहिँ अब यहीँ हो हाम्रो घर, हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो, यहीँसम्म छ
फिलहालको लागि यति नै।
र हामी चाहिँ अहिले 1 घन्टा 5 मिनटमा चाहिँ यहाँ आइपुग्यौँ है हिँडेर। हत्तु भयो आज चाहिँ। हामी चाहिँ अब आइपुगिसक्यौँ र अब चाहिँ हामी यहाँ काम सुरु गर्ने। बत्ती चाहिँ होस् भगवान्।
जहाँ पनि हेर्नुहोस् मधेसको भिड नेपालभरिमा।
बिहार यहाँ पनि छ, बिहारबाट आएको अरे। र हामी चाहिँ खास चाहिँ यहीँ यही घरमा हो काम चाहिँ। ल गाइस तपाईँहरूलाई मन पऱ्यो होला हाम्रो यहाँ हिँडेर आएको। यस्तै छ सर्भिस स्यामसङको, इन्टरनेसनल कामहरू पनि हुन्छ। मुनि मुनि। र गाइस अहिले चाहिँ हामी यही फ्रिज बनाउन आएको। यो फ्रिजमा चाहिँ प्रब्लम यतिले गर्दा है, छ्या।
त्यतिले गर्दा है।
यतिले गर्दा दुःख पाइयो। खै कहाँ मुस्कान खाजा घर, हात्तीसुँडे गाडी पनि जाँदैछ। र वहीँ दाजुकोमा चाहिँ हामी फ्रिज बनाउन आएको है। दाजुको नाम चाहिँ हरिर पोखरेल हुनुहुन्छ उहाँको नाम। र दाजुले चाहिँ बेकरीको काम गर्नुहुन्छ। त्यही भएर अहिले चाहिँ हामी केटा हो खाजा खानु गएको। भोक लाग्यो म?
आमामा, भोकको त कुरा नगर्नु।
खा डाइट।
लाङ्सा सम्झेर खान। मोमो सुप चाहिँ दामी भयो अरे।
दुई।
पारी देख्दै गरेर चाहिँ हाम्रो गाउँ मिरिक इन्डिया है। ल अब चाहिँ हामी हिँडेको। होमस्टेहरू बनिँदो रहेछ यहाँनिर, एकदमै राम्रो है।
परेन नि। तिनवटा हो।
ल है बाई बाई अन्तु। अब चाहिँ गाइस, अब चाहिँ हामी लागेको घर। मजा आयो है?
मजा आयो एकदम आज।
उमङलाई कस्तो भयो?
मजा आयो।
फ्रिज बनाउनु के मजा आउनु? फ्रिज बनाउनु के मजा आएर?
खै के भन्नु, मजा त आयो भन्नु। मजा आयो हिँड्नु।
यो चाहिँ हो हामी भन्ज्याङ है, नेपालको भन्ज्याङ। हामी चाहिँ अहिले विदेशमा छौँ।
म चाहिँ
ल गाइज, अब चाहिँ घर लाग्छौँ है। र होप you guys तपाईँहरूले यो भिडियो देखाएर तपाईँलाई राम्रो लाग्यो होला। प्लिज मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र एक्चुअली मेरो फोन चाहिँ डेड हुन आँटेको छ, त्यो भएर चाहिँ म तपाईँहरूको है समय चाहिँ आज यति मात्रै भ्लग देखाउन सक्नेछु। स्यामसङको काम लिएर आएको खासै। ल गाइज, बाई बाई।